म सौर महर्जन र यहाँहरू सबैलाई happy Holi first of all. र आज होलीको रमाइलो कुराकानी गर्नको लागि हामीसँग एकदमै सबैको मन जित्न सफल हाम्रो हिरो, देशको हिरो सीताराम कँडेलजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। ह्याप्पी होली दाई।
Thank you, same to you.
के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल फिल्मी नेपाल हेर्ने सबै भ्युजहरूलाई होलीको यो उत्सवमा?
सर्वप्रथम त ह्याप्पी होली। र आज यो होलीको माहौल छ, विशेष गरी एउटा सद्भावको होली हामी मनाइरहेका छौँ। सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले यसरी नै एउटा सद्भावको होली मनाइरहनु भएको होला, मनाउनु पर्छ। चाडपर्व भड्किलो हुनुहुँदैन, आफ्नो संस्कृति आफ्नो मौलिकतालाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। विशेष गरी होलीको माहौलमा म हृदयदेखि शुभकामना दिन चाहन्छु। रम्नुहोस्, रमाउनुहोस्, खुसियालीका साथ होली मनाउनुहोस्, यही भन्न चाहन्छु।
हजुर, आज एकदमै ह्यान्डसम देख्नु भएको छ तपाईँ चाहिँ। फर्स्ट यो कलरै कलरले हो कि के हो यो?
होइन, म पहिलेदेखि नै ह्यान्डसम हो, फेरि हप्तै पछि ह्यान्डसम हुने नै छ मेरो। अब आज चाहिँ विशेष ह्यान्डसम के भएको छु भनेदेखि यस्तो ह्यान्डसम भयो होला, यस्तो ह्यान्डसम भयो होला।
आज चाहिँ यो रङको विशेष होइन, मैले आज फर्स्ट टाइम यति धेरै तपाईँलाई देखिसकेँ, आज चाहिँ मलाई विशेष राम्रो लाग्यो। यो कलरको कारणले हो कि
होइन, अब यो हेराइ पनि होला, होइन, हेराइ नै राम्रो पनि भयो होला। र अब आज यस्तो ह्यान्डसम भइरहेको छ कि बिहान घरबाट हिँड्दाखेरि एक प्रकारको ह्यान्डसम थिएँ, अब घर पुग्दाखेरि चाहिँ घरका सदस्यले चिन्छन् कि चिन्दैनन् भन्ने बराबरको ह्यान्डसम हुनु भनेको पनि
नचिनेर गेट आउट भन्ने भन्यो भने के गर्नुहुन्छ?
अब त्यसो त नभन्ला नि, अलिकति निहालेर मनन गरेर यो आफ्नै मान्छे हो कि हो कि जस्तो काहीँ न काहीँ त लाग्ला होइन, त्यो हिसाबमा इन्ट्री चाहिँ होला, देलान् घरमा भन्ने चाहिँ आश छ।
हो नि। अच्छा, कति ठाउँ होली भ्याउनु भयो आज? बिहानदेखि बिजी हो कि?
आज यो चाहिँ दोस्रो होली हो।
हजुर
पहिलो चाहिँ बानेश्वरमा हामीले चाहिँ होली मनायौँ, रेडियो अडियोको आयोजनामा शत्रु गते नेपाली कथा चलचित्र शत्रु गतेको चाहिँ संयुक्त आयोजनामा होली सेलिब्रेसन गरेपछि म अहिले यो दोस्रो ठाउँमा आएको छु होली मनाउनलाई।
हजुर,
र आजै अब हामी अहिले नै हामी तराई जाँदैछौँ। विशेष गरी भोलि फागुन 18 गतेको होली मनाउनका लागि, सद्भावको होली मनाउनलाई हामी बर्दिवासमा जुन बस्ती हामीले निर्माण गरेका छौँ त्यो बस्तीवासीहरूसँग र रौतहटको सन्तपुरमा जुन बस्ती बनिरहेछ ती बस्तीवासीहरूसँग हामी चाहिँ एउटा सद्भावको होली मनाउनलाई जाँदैछौँ।
ओ my God, wow, कति राम्रो। हजुर, अनि तपाईँको होलीको विशेष के यस्तो मोमेन्टहरू छ? सानोदेखि त हामी होली खेलेर आएका छौँ होइन, एकदमै रमाइलो क्षण के छ होलीको तपाईँले भन्नुपर्दाखेरि?
रमाइलो क्षण चाहिँ के छ भन्दाखेरि अब त्यो अन्जानमा एकजना साथीले चाहिँ लड्डु भनेर गुलियो छ खाइदिनु पर्यो भनेर भन्नुभयो, होला त नि भनेर लड्डु खाइयो। खाइसकेपछि एकछिन पछाडि तिरिमिरी झ्याइँ तिरिमिरी झ्याइँ, यो बाटो हो कि होइन कि घरको बिल्डिङ हो कि कौसी हो कि के हो के हो भयो। अनि भर्याङमा जम्मा 5वटा 6वटा खुड्किला थिए, मैले 11वटा 12वटा खुड्किला देख्दै देख्दै माथि पुग्यो, पुग्दै तल झरिहाल्ने जस्तो बल्ल बल्ल पुगेर भित्र छिर्दाखेरि चाहिँ एकजना साथीले चाहिँ महँगो चप्पल किन्नु भएको थियो कि, त्यो महँगो चप्पल चाहिँ मैले ढोकाबाट फालेँ भनेर झ्यालबाट फालेँ चाहिँ त्यो चप्पल आजसम्म पनि पत्ता लाग्न सकेको छैन।
हजुर हजुर, कति रमाइलो। अनि सानो बेलामा चाहिँ के बदमासी याद छ तपाईँलाई? सानो बेलामा गरेको होली एकदमै?
त्यति धेरै बदमास त थिएन, मलाई नै अलिकति चाहिँ सबैले आक्रमण गर्थे।
ए, तपाईँ चाहिँ भिक्टिम।
अब म एकदम सोझो थिएँ होइन, अनि त्यो हिसाबमा चाहिँ अब रङ रोगनदेखि बाहेक कालो मोसो टाइपको दल्ने, अँगारको रङ प्रयोग गर्ने, केटाकेटीमा त्यस्तो हुन्छ नि।
हजुर, तपाईँलाई गर्छ सबैले।
अनि हाम्रो एकदमै भयङ्कर रेसिपी टाइपको हुन्थ्यो कि, त्यो कारणले पख्लास तँलाई कुनै दिन भेटेँ भने भन्ने टाइपको हुन्छ नि, त्यस्तो हुन्थ्यो।
ए अनि अहिले त हामीले अब पानी नखेलौँ, लोला नहालौँ भन्ने एउटा छ होइन, तर सानो बेलामा त्यो कुरा बुझिँदैन। अनि हल्का ठुलो भइसकेपछि अब तरुनीहरू हेर्न थालिसकेपछि चाहिँ हुन्छ नि, अब एउटा सर्टेन एजमा त हामी सबैले हेर्छौँ होइन, केटीले केटालाई हेर्छ, केटालाई, त्यो बेलामा चाहिँ कतिको होली आएपछि अब तरुनीलाई हान्नुपर्छ है भन्ने भएको थियो कि थिएन त्यो एज?
अब यस त अब आयो, तर त्यो मौका पनि मिलेन के, होली सेलिब्रेसन गर्ने रमाउने रम्ने मौका पनि मिलेन, एउटा स्ट्रगलको पिरियडमा थियौँ। त्यसले गर्दाखेरि अब अलि भड्किलो मनाउनु हुँदैन, भड्किलोपन हुनु हुँदैन भन्ने हिसाबमा लोला कसैको टाउकामा हानेर टुटुल्को उठाउने त्यस प्रकृतिको होइन। अब कोही बाटोमा कोही केटीहरू हिँडिरहेछन् भनेदेखि चाहिँ परबाट लोलाले हान्ने, टाउकोमा हान्ने, त्यस प्रकृतिको चिजमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भित्र हृदयदेखि आउँदा पनि आएन होइन। अब जति प्रहार भयो मैमाथि प्रहार भयो, सही रहेँ आनन्दपूर्वक।
भिक्टिम तपाईँ भयो होइन, ठिकै छ।
हजुर हजुर,
अनि छोरी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? सानी हुनुहुन्छ, अहिले नै रहर गर्ने हो होली भनेपछि कतिको एक्साइटेड हुनुभयो छोरी चाहिँ?
छोरी एकदम एक्साइटेड छ। आज पनि एउटा पिकनिकमा ठुलो बा ठुलो मम्मीसँग चाहिँ छोरी होली मनाउन गएकी छिन्। अब म छोरीसँग जोइन गर्दैछु।
हजुर, thank you so much दाई। अन्त्यमा अब एकचोटि ह्याप्पी होली भनेर भनिदिनुहोस्।
अन्त्यमा ह्याप्पी होली सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि ह्याप्पी होली भन्न चाहन्छु। र होली एउटा सद्भावको होली मनाऊ, हाम्रा संस्कृतिहरू, हाम्रा चाडबाडहरू जति पनि छन् यी कुनै पनि चिजहरू भड्किला नबनुन् होइन। सबैले हाँसी खुसी हरेक चाडपर्वलाई मनाउने वातावरण सिर्जना होस्। अब विशेष गरी अहिले हिजोको दिनको राजनीतिक अस्थिरता जुन थियो त्यो पनि हट्दै गएर चाहिँ राजनीति पनि स्थिर गतिमा अगाडि बढेको छ। त्यसैले हरेक समय चाहिँ खुसियालीका साथ चाहिँ हामी अगाडि बढौँ, बढ्ने वातावरण सिर्जना भइरहोस्, यही आग्रह गर्दै अन्त्यमा एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु फिल्मी नेपाल मार्फत। हामीले हरेक परियोजनाहरू निर्माण यहाँहरूकै साथ, यहाँहरूकै सहयोगको कारणले गर्न सफल भएका हौँ। हरेक बस्ती यहाँहरूकै सपोर्टले बनेका हुन् र हाम्रो आगामी योजना नमुना नेपाल निर्माण रहेको छ। एउटा युवा वर्गको प्रतिनिधित्व गर्दै सिङ्गो देशलाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने उद्देश्यका साथ हरेक संस्कृति, हरेक परम्परा, हरेक मौलिकता, हरेक रीतिरिवाजलाई हामी त्यहाँ समेट्दैछौँ। सिङ्गो देशलाई एकै ठाउँबाट हेर्न सकिने परियोजनाको रूपमा नमुना नेपाल निर्माण हुँदैछ। यसको अभियन्ता बनिदिनलाई पनि अनुरोध गर्न चाहन्छु।
दाइलाई धेरै धेरै अल the best. अनि हामी सबैले प्रे गरिरहेको छौँ र तपाईँले यसरी नै अझ राम्रो काम गरेको हामीले हेर्न पाऊँ र तपाईँलाई हामी सबै नेपालीले चाहिँ साथ दिन पाऊँ। तपाईँलाई अल the best अनि हाम्रो तर्फबाट सबै धेरै धेरै प्रार्थना and thank you so much दाइ।
धन्यवाद, नमस्ते।
एउटा सेल्फी चाहिँ हान्नु भयो।
हजुर, एउटा
खिचोस् खिचोस् पहिला, अब मान्छे इन्टरभ्यू लिएको नभन्ने।
एउटा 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 एउटा।
हाम्रो सीताराम कटेलजी कता हुनुहुन्छ? मैले रङले चिनिरहेको छैन। हिरो अफ the nation, हाम्रो इन्डस्ट्रीको मात्रै प्राउड होइन, हिरो अफ the nation. उहाँको तारिफ हामीले शब्दहरूले गरेर पुग्दैन, हामीले मनदेखि गर्नुपर्छ, किनभने शब्दहरू नै बनाएका छैनन् धुर्मुस सुन्तलीको लागि। र हाम्रो कमल मैनाली दाई पनि हुनुहुन्छ, सुस्मिताजी, रेखा शाहजी, हाम्रो सुरेश चित्रकार दाई। हैरान चल्दैछ। अब धेरै कुरा त म यहाँ गर्न चाहन्न, किनभने अरू कुरा गर्ने साथीहरू हुनुहुन्छ। सीतारामजीलाई केही शब्द, होलीका शब्द, र उहाँले जुन हामीलाई एउटा सकुन दिनुभएको छ, एउटा राष्ट्रलाई, हामी कलाकारलाई जुन गौरवान्वित बनाउनु भएको छ, तपाईँ हामी सबैको कारणले हो, तपाईँहरूकै कारणले उहाँ हुनुहुन्छ र उहाँलाई हामी अति भरोसा गर्छौँ, एउटा हाम्रो एम्बेसडरको रूपमा, देशको हाम्रो कला क्षेत्रको रूपमा मान्छौँ। उहाँलाई ह्याप्पी होली र म यो माइक उहाँलाई दिन चाहन्छु।
धन्यवाद बाबुराम सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा ह्याप्पी होली, ह्याप्पी फागु पूर्णिमा, दुइटै एउटै। सबैलाई एकदम हृदयदेखि नमस्कार पनि भन्न चाहन्छु। र जुन माहौल यहाँ बनेको छ, जुन हरेक वर्ष यहाँ होली सेलिब्रेसन हुन्छ, विशेष गरी करिश्मा दिदी र विनोद मानन्धर दाईलाई धेरै धेरै धन्यवाद। एउटा होलीको माहौल, एउटा रमाइलो माहौल, उत्सवको माहौल बनाइदिनु भएको छ। र जुन होली हामी यहाँ मनाइरहेछौँ, एउटा सद्भावको होली मनाइरहेछौँ, आपसी माया साटासाट गर्ने उद्देश्यका साथ सबै चिजलाई त्यागेर नकारात्मक सोचहरूलाई दिमागबाट झिकेर सकारात्मक सोच पैदा गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यहाँ फोटो सेसन पनि खत्रै भइरहेछ। यहाँ पछाडि देखिरहनु भएको छ दृश्यमा ठुलो पन्जाबी ट्रकै यहाँ ठडिएको भन्ने त होइन, आदरणीय दाई निर्मल शर्मा गैँडा उपस्थित हुनुहुन्छ। यतापट्टि साइडमा हाम्रो कमल मैनाली दाई हुनुहुन्छ, गदी विष्ट हैरान हुनुहुन्छ। यहाँ पछाडि चाहिँ रेखा थापा बुइनी नै भन्नु है भनेको थियो आज, हुन चाहिँ दिदी हो, मभन्दा 17 वर्ष जेठी भन्ने होइन। चलचित्रमा चाहिँ निकै लामो त्याग तपस्या छ होइन, एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। तर मेरो आफ्नो बहिनी, हामी 13 दिने हो, थर चाहिँ फरक हो। फेरि हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्त जान पनि सक्छ। अस्ति एकजना दिदीले चाहिँ यसै गरी नै होली पहिल्यै मनाउनु पर्यो भनेर चाहिँ स्वात्तैसँगले तुर्पे पनि लाउनु भएको रहेछ। यहाँ धेरैले तुर्पे पनि लगाएको हुनसक्छ। यो तुर्पे लगाएको बेलामा चाहिँ ख्वात्तै हाँस्नुभएको छ, दाँत उछिटिएर गएर माइली दिदीको नाकको डाँडी नै गएछ। अहिले हस्पिटलमा धेरै ठुलो बिल चाहिँ भएको छ, त्यसको बिल पनि करिश्मा दिदी र विनोद दाईले नै तिर्ने भन्ने कुरा छ, भनिदिरहेको छु। यो पछाडि बिहोस नहुनु होला। मलाई अब बोलाएपछि अलिअलि भन्नै पर्यो, दुई चार कुराहरू आइरहेछन्, घाँटी साँटीसम्म आइरहेछन्, त्यसैले व्यक्त पनि गरिरहेको छु। अब अन्त्यमा उहाँको पनि कस्तो रहर होला नि, ठुलै घिडघिडै थियो मसँग फोटो सेसन गर्ने, उहाँ पनि तर्नुभयो, स्वर्गको ढोका खुलिसकेको छ। हैरानलाई पनि शुभकामना, अग्रिम बधाई।
एकदम बम्पर हान्छ भन्ने कुरामा उहाँ पनि हेर्नु नि, अब भर्खर भर्खर लभ परेको एउटा फोटो पोस्ट गर्न पाए केटी फर्किन्ती भनेर उहाँले पनि माहौल मिलाइरहनु भएको छ। उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद। घरबाट हिँड्दाखेरि सलमान खानै सम्झेर हिँडेको थिएँ, यहाँ आइपुग्दा करिश्मा दिदीको घरमा आइपुग्दाखेरि कादर खानको स्वरूप हुन गएकोमा पनि म आफैले आफैलाई ठुलै भाग्यमानी सम्झेको छु। हजुरलाई पनि ठुलै चुर्ना परेर छ र चाँडै उपचार पनि गर्नुहोला। धन्यवाद। उहाँलाई पनि समस्या त्यही हो, उहाँ नेपाल सुकेना समाजको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि सुस्वास्थ्य एवं दीर्घायुको कामना गरौँ हामी। ल धन्यवाद। र अन्त्यमा यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम, यहाँहरूकै साथ, यहाँहरूकै समर्पणको कारणले हामी निरन्तर कला क्षेत्र सँगसँगै सामाजिक काममा पनि अगाडि बढेका छौँ। अर्थपूर्ण काम गर्नुपर्छ, मरेर लाने केही होइन, जस्तो आयो त्यस्तै जाने हो, तर बाँचुन्जेल राम्रो र असल काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी धुर्मुस सुन्तली समग्र कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरेका हौँ। यो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि कला क्षेत्रमा त्यो शक्ति पनि हुन्छ जसले चाह्यो भने समग्र राष्ट्र निर्माण पनि गर्न सक्छ है भन्ने सन्देश बाँड्नका लागि पनि हामी अगाडि बढेका हौँ। र आगामी योजना नमुना नेपाल निर्माणको योजना रहेको छ। सिङ्गो देशलाई एउटै कम्पाउन्डबाट हेर्न सकिने, अध्ययन गर्न सकिने, बुझ्न सकिने एउटा सांस्कृतिक केन्द्रको रूपमा हामीले नमुना नेपाल निर्माण गर्ने अठोट गरेका छौँ। यो अभियानमा पनि तपाईँ सम्पूर्ण सारथी बनिदिनका लागि, अभियन्ता बनिदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ पछाडि चाहिँ माहौल अलिकति भड्किलो पनि भइरहेको छ, हानाहान पनि हुनसक्छ।
म स्टेजको भाइहरूलाई तल फोटो खिच्नको लागि तल जान अनुरोध गर्छु प्लिज।
धन्यवाद। यहाँ बिचबिचमा चाहिँ उहाँले कोरस हालिदिइरहनु भएको छ, कोरस भोकल आइरहेछ बाबुराम सरको, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो चर्चित गीतकार पनि हुनुहुन्छ, मिलनसार व्यक्तित्व पनि हुनुहुन्छ र यो अवसर प्रदान गर्ने यति धेरै हामी कलाकर्मीहरूलाई एकै ठाउँमा ल्याएर एउटा खुसियालीको होली मनाउने अवसर प्रदान गर्ने हाम्रो करिश्मा मानन्धर दिदी र विनोद मानन्धर भिनाजु, अघि दाई भनेको अलिकति उमेरले पनि भिनाजु भन्नुपर्ने स्थिति भयो, एकछिन पछाडि फुपाजु भनौँला, कुप्रो बुवा भनौँला, यस्तै होला। तर मैले देख्दाखेरि यस्तै हुनुहुन्थ्यो, अहिले म फुलेर बुढो हुँदा पनि उहाँ यो भइरहनु भएको छ। यो चाहिँ सधैँभरि कायम हुँदै अगाडि बढोस् भन्ने कामना पनि गर्दै मेरा खतरनाक भनाइहरू यी टुङ्गाउँ कि अझै दिउँ?
अब अरू अब तपाईँलाई रङले दिनुहुन्छ यताबाट दनक, किनभने तपाईँलाई यो हामी रङले स्वागत गर्न यहाँ बोलाएका छौँ। यो सम्मान राष्ट्रको लागि तपाईँले गरेको, कला क्षेत्रको लागि गरेको र यो हाम्रो यो चलचित्र क्षेत्रको यो एउटा मिलन बिन्दुको यो चाडलाई सपोर्ट गर्न तपाईँ आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भएको छ। धेरै ठाउँबाट तपाईँलाई बोलावट थियो होला, कति ठाउँमा पुगेर आउनुभयो, तर पनि हामी समक्ष आइदिनु भयो र तपाईँलाई सधैँ यो होलीको रङ जस्तै सबै समुदाय, सबै नेपालीको माया र सद्भाव यसरी नै लागिरहोस्। हाम्रो तपाईँलाई माया सद्भाव छ। करिश्माजीको तर्फबाट रङ लगाएर तपाईँलाई शुभकामना शुभेच्छा दिइसक्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यति राम्रो।